पूर्व गृहमन्त्री एवं राजसपा सभापति रवि लामिछाने सहित 5 जनाको मुद्दामा न्यायाधीश नीतिश राईको इजलासमा बहस हुने भएको छ। बयानका लागि रविसहित पाँचैजनालाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रविसहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीवी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पछ्याई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई अदालत उपस्थित गराइएको हो। आइतबार उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। आजदेखि बयान सुरु हुँदैछ। त्यसपछि छुनछेक बहस हुने अदालतले जनाएको छ। आजबाट अभियोग अनुसार प्रतिवादीको बयान थालिएको हो। एक दुई दिन बयानमै जान्छ, त्यसपछि बल्ल थुनछेक बहस हुने हो, कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले भने। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने विकल्पमध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्नेछ। प्रहरीले रवि लगायतको समूहमाथि विभिन्न सहकारीको बचत ठगीको आरोपमा 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी सहित सहकारी ठगी मुद्दा दायर गरेको छ। सङ्गठित समूह बनाएर योजनाबद्ध रूपमा ठगी गरेको आरोपमा उनीहरूमाथि सङ्गठित अपराधको अभियोग पनि छ। पूर्व गृहमन्त्री एवं राजसपा सभापति रवि लामिछाने सहित 5 जनाको मुद्दामा न्यायाधीश नीतिश राईको इजलासमा बहस हुने भएको छ। बयानका लागि रविसहित पाँचैजनालाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रविसहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीवी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पछ्याई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई अदालत उपस्थित गराइएको हो। आइतबार उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। आजदेखि बयान सुरु हुँदैछ। त्यसपछि छुनछेक बहस हुने अदालतले जनाएको छ। आजबाट अभियोग अनुसार प्रतिवादीको बयान थालिएको हो। एक दुई दिन बयानमै जान्छ, त्यसपछि बल्ल थुनछेक बहस हुने हो, कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले भने। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने विकल्पमध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्नेछ। प्रहरीले रवि लगायतको समूहमाथि विभिन्न सहकारीको बचत ठगीको आरोपमा 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी सहित सहकारी ठगी मुद्दा दायर गरेको छ। सङ्गठित समूह बनाएर योजनाबद्ध रूपमा ठगी गरेको आरोपमा उनीहरूमाथि सङ्गठित अपराधको अभियोग पनि छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।